एसीको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी, बोर्ड बैठक बस्दै आज सार्वजनिक गर्छ कि गर्दैन त, यसमा सम्पूर्ण जानकारी। आज राष्ट्रिय परीक्षा बैठक बसेर नतिजा सार्वजनिक गर्ने योजना। एसीको नतिजा प्रकाशनका लागि 16वटा संस्थाले अनुमति पाएपछि यसरी सार्वजनिक गर्ने। एसीको नतिजा सार्वजनिक गर्नका लागि राष्ट्रिय परीक्षा बोर्ड बैठक कति बजे बस्छ त, यसमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागू आजको विषयवस्तुतर्फ। दर्शकबिन राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसीको नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा नियन्त्रक कार्यालय सानो ठिमीका अनुसार नतिजा सार्वजनिकको नाम सकिएको छ। आज दिउँसो बोर्ड बैठक बोलाइएको छ। अन्तिम तयारीमा छौँ। आज बोर्ड बैठक सकेर नतिजा सार्वजनिक गर्ने योजना छ भन्दै बताएका हुन्। आज सम्भव नभए भोलि हुन्छ परीक्षा उपनियन्त्रक भक्त बहादुर गोदारीले भनेका हुन्। 2079 सालको एसीमा 4,85,396 परीक्षार्थी सहभागी भएका हुन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसीको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी गरेको छ। परीक्षा नियन्त्रक कार्यालय सानो ठिमीका अनुसार नतिजा सार्वजनिकको काम सकिएको हो। आज दिउँसो बोर्ड बैठक बोलाइएको छ। अन्तिम तयारीमा छौँ। आज बोर्ड बैठक सकेर नतिजा सार्वजनिक गर्ने योजना रहेको छ भन्दै बताएका हुन्। आज सम्भव नभए भोलि हुन्छ परीक्षा उपनियन्त्रक भक्तबहादुर गोदारीले बताएका हुन्। दर्शकबिन राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक कार्यालय सानो ठिमीले माध्यमिक शिक्षा परीक्षा एसीको 2079को नतिजा प्रकाशन गर्ने अन्तिम तयारी गरेको छ। परीक्षा नियन्त्रक विष्णुनारायण श्रेष्ठले नतिजा प्रकाशनको अन्तिम तयारी भइरहेको जानकारी दिएका हुन्। परीक्षा नियन्त्रक श्रेष्ठका अनुसार तथ्याङ्कको शुद्धिकरण परीक्षण गर्ने र परीक्षाको नतिजा प्रकाशन गर्नेलाई तीव्रता दिएको बताएका हुन्। श्रेष्ठका अनुसार उत्तर पुस्तिका परीक्षण गरेर तथ्याङ्क स्पष्ट गर्ने काम समेत सकिएको र रुजु गर्ने काम भइरहेको बताएका छन्। एसीको नतिजा प्रकाशनको अन्तिम तयारी रहेको छ। अहिले रुजुको काम चलिरहेको छ। सकेसम्म छिटै नतिजा सार्वजनिक गर्छौँ श्रेष्ठको भनाइरहेको छ। नतिजा सार्वजनिक गर्ने अन्तिम निर्णयका लागि बुधबार बोर्ड बैठक बोलाइएको थियो। कुनै प्राविधिक समस्या नआए बुधबार साँझसम्म नतिजा सार्वजनिक गर्ने तयारी रहेको थियो। कुनै प्राविधिक समस्या आएमा भने आज बिहिबार नतिजा प्रकाशन गरिने बताएका हुन्। एसीको नतिजा विभिन्न वेबसाइट, एसएमएस र आइभीआरबाट हेर्न सकिनेछ। परीक्षा नियन्त्रक कार्यालयले नतिजा प्रकाशनका लागि 19 संस्थाले अनुमति पाएका छन्, जसमा 14वटा वेबसाइटबाट हेर्न सकिने र 5वटाबाट एसएमएस र आइभीआरबाट हेर्न सकिने जानकारी दिएका हुन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रक कार्यालय सानो ठिमीले माध्यमिक शिक्षा परीक्षा एसीको नतिजा प्रकाशन गर्ने अन्तिम तयारी गरिरहेको छ। परीक्षा नियन्त्रक विष्णुनारायण श्रेष्ठले नतिजा प्रकाशनको अन्तिम तयारी भइरहेको जानकारी दिएका छन्। परीक्षा नियन्त्रक श्रेष्ठका अनुसार तथ्याङ्कको शुद्धिकरण परीक्षण गर्ने र परीक्षाको नतिजा प्रकाशन गर्ने तयारी तीव्र बनाइएको बताएका हुन्। श्रेष्ठका अनुसार उत्तर पुस्तिका परीक्षण गरेर तथ्याङ्क स्पष्ट गर्ने काम समेत सकिएको र रुजु गर्ने काम भइरहेको बताएका हुन्। एसीको नतिजा प्रकाशनको अन्तिम तयारी रहेको छ। अहिले रुजुको काम चलिरहेको छ। सकेसम्म छिटै नतिजा सार्वजनिक गर्छौँ श्रेष्ठको भनाइरहेको थियो। नतिजा सार्वजनिक गर्ने अन्तिम निर्णयका लागि बुधबार बैठक बोलाइएको थियो। कुनै पनि प्राविधिक समस्या नआए बुधबार साँझसम्म नतिजा सार्वजनिक गर्ने भन्दै बताएका थिए। तर कुनै प्राविधिक समस्या आएमा भने आज बिहिबार नतिजा प्रकाशन गरिने बताएका थिए। एसीको नतिजा विभिन्न एसएमएस र वेबसाइट आइभीआरबाट हेर्न सकिने बताएका हुन्। परीक्षा नियन्त्रक कार्यालयले नतिजा प्रकाशनका लागि 19 संस्थाले अनुमति पाएका छन्, जसमा 14वटामा वेबसाइटबाट हेर्न सकिने भने 5वटाबाट एसएमएस र आइभीआरबाट हेर्न सकिने बताएका हुन्। दर्शकबिन माध्यमिक शिक्षा परीक्षा एसीको नतिजा प्रकाशनका लागि 16वटा संस्थाले अनुमति पाएका थिए। राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रक कार्यालयले 16वटा संस्थालाई नतिजा उपलब्ध गराउन अनुमति दिएको परीक्षा नियन्त्रक विष्णुनारायण श्रेष्ठले जानकारी दिएका हुन्। नतिजा प्रकाशनका लागि रित्तपूर्वक निवेदन दिएका 16वटा र 3वटा बोर्डको संस्थाले वेबसाइट, एसएमएस र आइभीआरबाट नतिजा उपलब्ध गराउने अनुमति पाएका हुन्। यो वर्ष बोर्डका साथै।